आजभन्दा 2 वर्ष अघि एक टेलिभिजन अन्तर्वार्तामा अहिलेकी चर्चित गायिका रचना रिमालले त्यहाँ सोधिएको एक प्रश्नमा भनिन्, कसलाई तिर्ने कर? सरकारलाई कर तिर्नुपर्छ भन्ने थाहा छैन। बाइकहरूले पो तिर्ने होइन र कर, मलाई तिर्नुस् भनेर कसैले भन्नुभएको छैन। यदि कसैले भन्छ भने तिर्छु। हामीले यसपालि रचनालाई सोही प्रश्न दोहोर्यायौं। उनको जवाफ यस्तो थियो, अहिलेसम्म कर बुझाएकी छैन, व्यक्तिगत पान नम्बर लिएको छु, म छिट्टै बुझाउँछु। रचनाका अनुसार मेला महोत्सवमा आयोजकले केही प्रतिशत काटेर मात्रै पारिश्रमिक दिने गर्छन्, तर उनले गीतमा आवाज भरे बापतको पारिश्रमिकबाट कर अहिलेसम्म नबुझाएको स्वीकारिन्। पहिला थाहा थिएन कर बुझाउनुपर्छ भन्ने, तर अब थाहा पाएकी छु, छिट्टै तिर्छु, रचनाले भनिन्। 1000 गीतमा आवाज दिइसकेकी अहिलेकी सबैभन्दा चलेकी, सबैभन्दा धेरै मन पराएकी गायिका रिमालले छोटो समयमा नाम दाम र स्टारडम कमाइसकेकी छिन्। साथै संसारका दर्जनौं देश पुगेर स्टेज तताइसकेकी छिन्। रचना मात्र होइन, फिल्म्स, गीत सङ्गीत, म्युजिक भिडियो लगायत नेपाली कला क्षेत्रमा आबद्ध सेलिब्रेटीहरू करको दायरामा आउनुपर्छ भन्ने त थाहा छ, तर कर तिर्न कोही तयार छैनन्। अभिनेता पुष्प खड्काले फिल्मबाट पाएको आम्दानी मार्फत कर बुझाए पनि म्युजिक भिडियोको पारिश्रमिकबाट कर नबुझाएको स्वीकारे। उनी भन्छन्, व्यक्तिगत पान नम्बर लिएको छु, फिल्मबाट पाएको पारिश्रमिकबाट कति बुझाए हिसाब छैन, म्युजिक भिडियोको कमाइबाट आजसम्म कर बुझाएको छैन। गायक तथा कलाकार प्रकाश सपुत अहिलेका सबैभन्दा चल्ता पूर्जा सेलिब्रेटी हुन्। देशभित्र बाहिर हुने स्टेज कार्यक्रममा पहिलो नम्बरका आकर्षक बनेर पुग्छन् उनी। साथै राम्रै पारिश्रमिक पनि बुझ्ने गरेका छन्। तर उनले अहिलेसम्म कति कर सरकारलाई बुझाएको छु भन्ने हिसाब राखेका छैनन् रे। उनी बाहिर हल्ला अनुसार आफ्नो आम्दानी नरहेको बताउँछन्। सपुत भन्छन्, अहिले नियमित आम्दानी भनेको युट्युब सामग्रीबाट मात्रै हो। त्यसमा अहिले चाहिँ सरकारले 5% कर लगाएकोले रेगुलर त्यहीँबाट काटिरहेको छ। त्यसबाहेक म्युजिक भिडियो, इभेन्ट, विज्ञापनहरूबाट कर सहित लिने कि कर बाहेक लिने भनेर एग्रिमेन्ट हुन्छ। त्यसमा त्यस्तो धेरै ट्याक्सेबल इन्कम रेगुलर त छैन नै। आफूले लिने पारिश्रमिक कसरी लिनुहुन्छ भन्ने प्रश्नमा उनी थप्छन्, अलि पहिला इभेन्टहरूमा जाँदा खाममा राखेर पैसा दिने चलन हुन्थ्यो, अहिले बैंकिङ मार्फत जाने चलन सुरु भएको छ। उनीहरूले कसरी कर तिरिदिनुहुन्छ, मिलाउनुहुन्छ हामीलाई थाहा छैन। हामी त अफिसियल मात्र होइन, व्यक्तिगत रूपमा पनि काम गरिरहेका हुन्छौँ। यी सबैबाट अहिले ट्याक्सको प्र्याक्टिस भइरहेको छ, तर कर कति बुझाए भन्ने आजसम्म मैले हिसाब राखेको छैन। हामीले काम गरे अनुसार सम्झौता अथवा भुक्तानी लिँदा दिँदा सरकारलाई कर जाने तरिकाले कामहरू भइरहेको हुन्छ। करको अभ्यास अर्गनाइजेसन संस्थाहरूले पनि गर्नुपर्छ। उनले भने, राज्यले कर लिएपछि कलाकारहरूप्रतिको दायित्व पनि उसले पूरा गर्नुपर्छ। गायिका अस्मिता अधिकारीले अहिलेसम्म लगभग 1500 भन्दा धेरै गीतमा आवाज दिइसकेकी छिन्। प्रति गीत कम्तीमा 15,000 देखि 30,000 सम्म उनको पारिश्रमिक छ। त्यस्तै 70,000 देखि 1 लाखसम्म पारिश्रमिक लिएर उनी मेला महोत्सवमा पुग्ने गरेकी छिन्। तर उनीसँग प्रत्यक्ष रूपमा आयकर बुझाएको हिसाब छैन। त्यस्तो धेरै आम्दानी त कमाएको छैन, आफूलाई पुग्ने मात्रै छ। उनले भनिन्, निरन्तरता दिइरहेको छु, गीत सङ्गीत मार्फत मलाई पुग्ने मात्रै कमाई भइरहेको छ। अस्मिताले पान नम्बर लिए पनि आयकर यति उति बुझाए भन्ने यकिन नरहेको प्रतिक्रिया दिइन्। कतिवटा कामहरू पान नम्बर बुझाएका हुन्छन्, कतिपय यत्तिकै हुन्छन्, त्यो भएर यति भन्ने नै छैन, उनले भनिन्। 2500 भन्दा धेरै गीतमा आवाज भरेका लोकप्रिय गायक प्रताप दास राम्रै आम्दानी गर्ने सेलिब्रिटीको सूचीमा पर्ने गरेका छन्। नेपालदेखि विदेशका दर्जनौं देशमा आयोजित मेला महोत्सवमा पुग्छन् प्रताप, तर उनलाई आयकर नियमित बुझाएको भन्ने यकिन डाटा छैन। च्यारिटी सोहरू गरिरहेका हुन्छौँ, सरकारी म्युजिकहरू आयो भने त्यसमा सहयोग गरिरहेका हुन्छौँ। अनि पान नम्बरबाट जाने ट्याक्समा प्रति गीत मार्फत पाएको पारिश्रमिकबाट जाने प्रणाली चाहिँ छैन। यति सरकारलाई बुझाए भन्ने तथ्याङ्क चाहिँ छैन। तर ठूला सोहरू हुँदा डाइरेक्ट काटेर पारिश्रमिक आउँछ। एउटा नागरिकको हैसियतमा हरेक ट्याक्सहरू सरकारलाई बुझाइरहेको हुन्छु। गायक दासले कलाकार अशक्त र असहाय हुँदा सबैसँग गुहार्नु पर्ने स्थिति रहेको भन्दै नेपाली कलाकारको आर्थिक हैसियत खासै राम्रो नरहेको संकेत गर्छन्। उनी भन्छन्, यदि सरकारी क्षेत्रबाट सेलिब्रेटीहरूका यस्ता गुनासा सुनिदिए उनीहरूको जीवन सहज हुन्थ्यो। एउटा गायकको गीत कहाँ कति पटक बजेको छ त्यसको पारिश्रमिक जिन्दगीभर पायो भने विदेश पलायन हुनु पर्दैन, सबैसँग गुहार माग्नुपर्ने थिएन। बाहिरी देशका कलाकार जस्तै सम्मानित जीवन बाँच्ने वातावरण बन्थ्यो कि? अभिनेत्री स्वस्तिमा खड्काले ठ्याक्कै यति उति कर बुझाउँछु भन्ने आधिकारिक हिसाब बोकेर नहिँडेको बताउँछिन्।
खासमा हामीहरूले कति कमाउँछौँ त्यसअनुसार कर त बुझाएका छैनौँ। बैंक मार्फत बैंकमा कारोबार नभएपछि कहीँ पनि कर तिर्न गाह्रो हुन्छ नि, उनले भनिन्। तर मेरो कुरा भन्नुपर्दा फिल्मबाट पाएको पारिश्रमिकको कर मेकर्सले नै तिरिदिनुहुन्छ। सानोतिनो कामहरूबाट तिर्न मिलिरहेको छैन। वार्षिक कमाई हेर्दा यति कमाई हुन्छ भन्ने भन्न नसक्ने अवस्था रहेको उनी बताउँछन्। उनी भन्छन्, कर नतिर्ने भन्ने त हुँदैन। मैले एक वर्षमा कति काम गर्छु त्यसको 15% कर तिर्छु भनेर त हुँदैन, किनभने सानोतिनो कामहरू भइरहेको हुन्छ। कर तिर्ने प्रोसेस पनि त छैन नि। कहाँ गएर तिर्ने, कसलाई कुन हिसाबले दिने, जहाँसुकै बैंकिङ कारोबार छैन। उनी भन्छन्, विदेशमा कर छली हुँदैन, प्रोसेस गतिलो छ, क्यास टु क्यास काम हुँदैन, हाम्रोमा त प्रणाली नै हुनु पर्यो नि। चर्चित गायक बद्री पङ्गेनी नेपाली सेलिब्रिटीहरूलाई करको दायरामा ल्याउन राज्यले छुट्टै किसिमको नियम बनाउनु पर्ने बताउँछन्। नेपाली गायकहरूको मुख्य आम्दानी भनेको स्टेज हो। युट्युबको कर काटिएर आउँछ। उनी भन्छन्, विदेशमा कार्यक्रम गरेर फर्किने इमान्दार कलाकारहरूले यति ल्याए भन्ला, तर सबैले भन्छन् भन्ने हुँदैन। कतिपयले पैसा पाएर भन्ला, 3 लाख कमाएर 5 लाख पाए भने पनि भयो। सरकारले विदेशमा हुने सो जानु अघि कसरी कतिमा र कुन कुन कार्यक्रममा जाँदैछ फिक्स गरेर पठाउने नियम बनायो भने हिसाब किताब निस्किएला, नत्र गाह्रो छ। पान नम्बर दिएर पनि कतिपय आयोजकले कर नबुझाएको पङ्गेनीको गुनासो छ। धेरै जस्तो ठाउँमा क्यास टु क्यास हुँदा हिसाब किताब बिग्रने गरेको उनी बताउँछन्। उनले भने, राजस्व छली गर्ने कलाकारलाई राज्यले प्रक्रिया पुर्याएर नियममा ल्याउनु पर्यो। क्यास टु क्यास गर्न नदिने, बैंकिङ कारोबार अनिवार्य गराउने र राज्य बलियो भयो भने कलाकार यो दायरामा आउनेछ। कहिलेकाहीँ आम्दानी र खर्च बराबर भइरहेको हुन्छ। उनी भन्छन्, सधैँ कार्यक्रम हुँदैन, कहिलेकाहीँ सहयोग स्वरूप गर्ने गरिन्छ, तर सबै करको दायरामा अनिवार्य आउनुपर्छ। सरकारले कलाकारलाई छुट्टै मापदण्ड बनाउनु पर्ने हुन्छ। नेपालमा कर्मचारी बाहेक कसैले पनि नियमअनुसार कर तिरेको छ जस्तो मलाई लाग्दैन। निर्माता तथा अभिनेता दीपक राज गिरीले यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताउँछन्। मलाई पनि कतिले भन्छन् कर तिर्नुहुन्छ। उनी भन्छन्, हामी फिल्म निर्माण गर्नेहरूले फिल्मको व्यापार खर्च आम्दानी मार्फत भएको बचत सेयर सदस्यहरूलाई बाँडेपछि आएको पैसाबाट कर तिरेका हुन्छौँ, तर कलाकारहरूले के कसरी तिरिरहेका छन् खासै जानकारी भएन। हामीहरूलाई कम्पनीको आम्दानी मार्फत कर अडिटरले तिराइहाल्छ। उनी भन्छन्, कतिपय नायकले 40-50 लाख कमाउँछन् भनिन्छ, सामाजिक सञ्जालमा 50 लाख भनिन्छ। निर्माताले कतिमा कागज गरेको छ भन्नेमा आधारित हुन्छ। खासमा त्यतिमा साइन गरिएको हुन्न, वास्तवमा कुरा अर्कै हुन्छ। आफ्नो हल्ला र ब्रान्डको लागि महँगो रकममा साइन गरेको बताउनेहरूले यति कर बुझाए भनेर किन भन्न सक्दैन, तर आम कलाकारहरूबाट ट्याक्समा भइरहेको छलीलाई भने उनले सजिलै स्वीकारे। हामीलाई कतिपयले 15 करोड 18 करोड कमाउँछन् भन्छन्, तर सेयर सदस्य धेरै हुन्छन्। आम्दानी मार्फत बाँड्दा 1 करोड हाराहारी पनि आउँदैन। त्यसबाट सबै खर्च कटाएर कर बुझाइरहेका हुन्छौँ, उनी भन्छन्। बाहिरबाट हेर्ने र भित्री अवस्था फरक छ, तर राज्यले नियम कडाई नगर्दासम्म ट्याक्सको दायरामा कोही नआउने उनको भनाइ छ। वास्तवमा कति कमाएकाले कति कर तिर्नुपर्छ त? एकल व्यक्तिको हकमा वार्षिक 5 लाखसम्म कमाउनेले आम्दानीको 1% कर बुझाउनु पर्ने हुन्छ। 5 देखि 7 लाखसम्म कमाउनेले 10%, 7 देखि 10 लाख कमाउनेले 20%, 10 लाखदेखि 20 लाख कमाउनेले 30%, 20 लाखदेखि 50 लाखसम्म कमाउनेले 36% र त्योभन्दा माथि कमाउनेले 39% कर बुझाउनु पर्ने हुन्छ। त्यस्तै दम्पतिको हकमा 6 लाखसम्म कमाउनेले 1%, 6 लाखदेखि 8 लाखसम्म कमाउनेले 10%, 8 लाखदेखि 11 लाखसम्म कमाउनेले 20%, 11 लाखदेखि 20 लाखसम्म कमाउनेले 30% र 30 लाखदेखि 50 लाखसम्म कमाउनेले 36% कर बुझाउनु पर्ने हुन्छ।